यो हाम्रो बराह क्षेत्र नगरपालिका को वडा नम्बर 2 को यो बगुवा भन्ने ठाउँमा, यो खुल्ला ठाउँमा हाम्रो यो सानो प्यानल हाउसको निर्माण हुँदैछ। हाम्रो प्यानल आइसकेको अवस्था छ। यो युपिभिसीको झ्याल हो यो। यो चाहिँ एकदमै राम्रो, अरू लोकल युपिभिसीहरूभन्दा चाहिँ अलिक राम्रै छ। हाम्रो झ्याल राख्नुको लागि रेडी अवस्थामा छ। यसरी धमाधम प्यानल फिटिङ हुँदैछ। हामीले चाहिँ यसमा बाहिरी आउटर चाहिँ हामीले 75 mm को आरपी प्यानल ग्रे कलरको युज गर्दैछौँ। यसको चाहिँ भित्री 75 mm कै फ्ल्याट प्यानल युज हुन्छ। यसमा रुफिङ को काम बाँकी नै छ। हाम्रो धमाधम यो सोलिङ पनि भइसकेको अवस्था छ। यसरी निर्माण हुन्छ प्यानल हाउस। कतिपय साथीहरूले भन्नुहुन्छ कसरी निर्माण हुन्छ, यसको डिपिसी कस्तो हुन्छ, यसको स्ट्रक्चरहरू कसरी निर्माण हुन्छ। एसवाई प्यानलको घरहरू फिनिसिङ मात्र देखिन्छ र फिनिसिङ हुनुभन्दा अगाडि कसरी बन्छ, यसको स्ट्रक्चरहरू कस्तो हुन्छ भनेर चाहिँ यो भिडियोमा तपाईँहरू यो भिडियो हेरेर चाहिँ तपाईँहरू क्लियर हुन सक्नुहुन्छ। यसरी हाम्रो प्यानलहरू फिटिङ हुन्छ। धमाधम यसरी यो डिपिसी सोलिङ गरेर नै ढलाइ गरेर टाइलहरू यसमा हाल्ने काम हुन्छ पछि। यसको चाहिँ एसवाई प्यानलकै चाहिँ डिपिसी निर्माण हुँदैन, कन्क्रिट, टोटल्ली कन्क्रिट नै हामीले यसको डिपिसीहरू निर्माण गर्छौँ। यसको त्यो झ्यालको फ्रेम धमाधम हाम्रो कामहरू हुँदैछ। यो चाहिँ बरन्डा पनि लगभग हाम्रो 7 फिटको छ। यसमा हाम्रो काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू। उहाँ हुनुहुन्छ हाम्रो दमर सर, प्रोजेक्ट म्यानेजर सर हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो सर, तपाईँको परिचय दिनुहोस् त। उहाँ हेर्दै ह्यान्डसम हुनुहुन्छ, उहाँले जस्तो ह्यान्डसम हुनुहुन्छ त्यस्तै ह्यान्डसम ह्यान्डसम घरहरू निर्माण गर्नुहुन्छ हो। खासै के भन्नु छैन, यसरी आफ्नो धमाधम निर्माण कार्य हाम्रो जारी छ। यो घर लगभग 800 एबोभ स्क्वायर फिटमा निर्माण हुँदैछ हाम्रो। हामीले चाहिँ टोइलेटको सेप्टिक ट्याङ्की वा रिङको सट्टामा यो होम पाइप युज गर्छौँ। यो चाहिँ लगभग 10देखि 15 वर्षको ग्यारेन्टी नै हुन्छ यसमा। यसरी धमाधम कामहरू हुँदैछ हाम्रो।